जीवनमा कुनै पनि कुरा छान्नतिर नलाग, जस्तो छ त्यस्तै स्वीकार गर। हाम्रो जीवनको सुन्दरता नै यसको सम्पूर्णतामा छ। चिन्ता गर्नु भनेको भगवानको व्यवस्थामा शङ्का गर्नु हो। चिन्ता नगरी जीवनलाई अगाडि बढाउनु नै बुद्धिमानीपूर्ण हुन्छ। वास्तविक बन र जीवनमा ठूला ठूला चमत्कार गर्न प्रयास गर। सत्यको मार्गले जीवनलाई सार्थक बनाउँछ। जीवन खोज, किनकि मृत्युले त एक दिन आफैले तिमीलाई भेट्नेछ। जीवनको हरेक पललाई नयाँ अनुभवको रूपमा लिन सिक। सबैजसो भिडलाई उनीहरू जस्तै लाग्ने व्यक्तिहरू मनपर्छ, फरक र भिन्न होइन। तर पनि स्वतन्त्र भएर सोच र आफ्नो मौलिक व्यक्तित्वलाई भिडबाट अलग बनाऊ। उत्सव मेरो धर्म हो, प्रेम मेरो सन्देश हो र मौनता मेरो सत्य हो। जीवनको सार मौनता र शान्तिमय अवस्थामा पाइन्छ। डर सधैँ भविष्यसँग जोडिएको हुन्छ, यो कहिल्यै वर्तमानसँग हुँदैन। त्यसैले डरलाई हटाएर अहिलेको क्षणलाई स्वीकार गर। जीवन आनन्दित हुनका लागि हो र अस्तित्वले सधैँ तिम्रो ख्याल राख्नेछ। यस्तै सकारात्मक सोचले जीवनलाई सुन्दर बनाउँछ। अरूसँग तुलना गर्न आजैबाट छोड। जीवन आफैमा अत्यन्तै सुन्दर छ। तुलना र ईर्ष्याले तिम्रो सुख खोस्ने बाहेक अरू केही गर्दैन। जो व्यक्ति एक्लै बस्दा पनि खुसी हुन्छ, ऊ नै वास्तविक मानिस हो। साँचो प्रार्थना भनेको मात्र धन्यवाद दिनु हो। सामान्य धन्यवाद मात्रै पनि पर्याप्त हुन्छ। कृतज्ञताको भावले जीवनलाई सुन्दर बनाउँछ। तिम्रो हाँसोले नै तिमीलाई धनी बनाउनेछ, तर त्यो हाँसो साँचो र आनन्ददायक हुनुपर्छ। हँसिलो व्यक्तित्व हाम्रो जीवनको ठूलो धन हो। जीवन एउटा चक्रव्यूह हो, जसले यसलाई पार गर्छ ऊ राजा बन्छ र जो फस्छ ऊ भिखारी। त्यसैले जीवनको हरेक चुनौतीलाई सहजै स्वीकार गर। साहसी हुनु भनेको अज्ञातसँग प्रेम सम्बन्ध बनाउनु बराबर हो। अनिश्चिततालाई अँगाल्नु नै साहस हो। जब प्रेम र घृणा दुवै हुँदैनन्, सबै कुरा स्पष्ट हुन्छ। निष्पक्ष दृष्टिकोणले मात्र सत्य देख्न सकिन्छ। जो मानिस कोही पनि बन्न तयार छैन, उसले मात्र साँचो प्रेम गर्न सक्छ। साँचो प्रेम भनेकै स्वतन्त्रता हो। जबसम्म मानिस सिर्जनाको कला जान्दैन, ऊ अस्तित्वको अंश बन्न सक्दैन। सृजनशीलता नै अस्तित्वको आधार हो। मानिसहरू दुःखबाट बच्नका लागि खुसीबाट टाढा भाग्छन्। खुसी र दुःख दुवैलाई स्वीकार्नु नै जीवन हो। यदि तिमी साँचो सत्य देख्न चाहन्छौ भने आफ्नो कुनै राय राख्नु हुँदैन। विचाररहित मनले मात्र सत्य बुझ्न सक्छ। पुरुषले शब्दमा प्रेम व्यक्त गर्छ भने महिलाले मौनतामा। महिलाको मौनता नै प्रेमको गहिराई हो। प्रेम तब खुसी हुन्छ जब त्यसले केही दिन सक्छ। अहङ्कार तब खुसी हुन्छ जब त्यसले केही लिन सक्छ। प्रेम भनेको नै दिने कला हो। जो मानिस आफूलाई चिन्दैन, ऊ संसार चिन्न सके पनि अज्ञानी हुन्छ। आत्मज्ञान नै सत्य ज्ञान हो। तिम्रो मनले भूत र भविष्यलाई चिन्दैन, यसले केवल वर्तमानलाई बुझ्छ। त्यसैले सधैँ वर्तमानमा नै बाँच्न सिक। अधुरो ज्ञानले अघि नबढ, यसले तिमीलाई सधैँ भ्रममा मात्र पार्नेछ। पूर्ण ज्ञानले मात्र प्रगति सम्भव छ। विगतको अनावश्यक बोझ नबोक, बाँचिएका अध्यायलाई पूर्ण रूपमा बन्द गर्न सिक। विगतलाई छोडेर अगाडि बढ्नु नै जीवन हो। कुनै पनि कुराबाट नभाग, इमान्दारीपूर्वक अगाडि बढ। पूर्ण समर्पण र इमान्दारिताले सफलता ल्याउँछ। व्यक्तिको साधारणपन नै साँचो शक्ति हो। जतिसक्दो सरल, कम ज्ञानी र बालबालिका जस्तो बनेर बाँच। जीवन सहज र रमाइलो हुनेछ। तिम्रो विचार धेरैजसो अरूबाट उधारो लिइएको हुन्छ। त्यसैले सधैँ मौलिक सोच बनाऊ जसले आत्मसम्मान बढाउँछ। एउटा मात्र पाप छ र त्यो भनेको अरूको स्वतन्त्रता खोस्नु हो। चाहे त्यो आफ्नो होस् या अरूको, स्वतन्त्रतालाई सधैँ सम्मान गर। मौनता यदि कसैको स्वभावको हिस्सा बन्यो भने उसको भित्री जीवनमा केवल आनन्द मात्र हुनेछ। अरूको स्वीकृति तिम्रो खुसी कहिल्यै हुन सक्दैन।
मूर्ख र मृत व्यक्तिले मात्र हो कहिल्यै आफ्नो सोच परिवर्तन नगर्ने। जीवित र अध्ययनशील व्यक्तिको सोच परिवर्तन भइरहन्छ। सृजनशीलता नै सबैभन्दा ठूलो विद्रोह हो। तिमी जे छौ त्यसलाई स्वीकार गर्नु नै साँचो धर्म हो। माया कसैले बुझाउन सक्दैन, यसलाई केवल अनुभव गर्न सकिन्छ। जसले ध्यान बुझ्छ त्यसले जीवन बुझ्छ। जसले आफैमाथि विजय प्राप्त गर्छ उनी वास्तविक विजेता हो। व्यक्तिको श्रद्धा धेरै मूल्यवान हुन्छ, चाहे त्यो पत्थरमा होस् वा परमात्मामा। यदि पत्थरमा पनि श्रद्धा छ भने त्यसले पनि परमात्माको काम गर्न थाल्छ। सबैले भन्छन् कुद्नु अघि दुई पटक सोच, तर म भन्छु पहिले कुद अनि चाहेको जति सोच। पहिल्यै सोच्न थाल्यौ भने कहिल्यै कुद्ने छैनौ। जीवन भयानक होइन, हास्यास्पद छ। जिउनुको अर्थ भनेको हाँस्ने कलाको गहिरो बोध हुनु हो। प्रश्न यो होइन कि हामी कति सिक्न सक्छौँ, बरु यो हो कि हामी कति बिर्सन सक्छौँ। यदि तिमी आफै आफ्नो जीवनको आनन्द लिन सक्दैनौ भने अरूबाट कसरी आनन्दित हुन सक्छौ? मानिस आफै परमात्मासम्म पुग्दैन, बरु जब ऊ तयार हुन्छ तब परमात्मा आफै ऊ कहाँ आइपुग्नुहुन्छ। परिणाम पाउनका लागि सधैँ अघि बढ्नुपर्छ, किनकि सबै काम भगवानको आदेश अनुसार मात्र सम्पन्न हुन्छन्। प्रेम भनेको पंक्षी जस्तै हो, जसलाई स्वतन्त्रता चाहिन्छ र उड्नका लागि पुरा आकाशको आवश्यकता पर्छ। मानिस आफै र अरूका लागि काँडा बन्न सक्छ र यदि चाह्यो भने अरू र आफ्ना लागि फूल पनि बन्न सक्छ। हामीसँग दुवै बन्न सक्ने क्षमता छ। प्रेमको सर्वोत्तम सीमा भनेको स्वतन्त्रता हो। कुनै पनि सम्बन्धको समाप्तिको प्रमुख कारण स्वतन्त्रताको अभाव हो। यहाँ तिम्रा सपनाहरू पूरा गर्ने कोही छैन। प्रत्येक व्यक्ति आफ्नो भाग्य र वास्तविकताको भुमरीमा फसेको छ। प्रेम सङ्गीत हो जसको कुनै भाषा हुँदैन र यसको फूल मौनतामा फुल्दछ। आफ्नो सम्मान गर, आफैलाई प्रेम गर, किनकि तिमी जस्तो व्यक्ति यो दुनियाँमा कहिल्यै आएको थिएन र कहिल्यै आउने पनि छैन। मानिसहरूले प्रेमलाई अन्धो भन्छन्, किनकि उनीहरूले प्रेमको साँचो अर्थ बुझ्दैनन्। मेरो दृष्टिमा प्रेमका मात्र आँखाहरू छन्, बाँकी सबै अन्धा हुन्। स्वतन्त्रता जीवनको सुगन्ध हो। यो हावा जस्तो हुन्छ, तिमीले यसलाई देख्न सक्दैनौ तर यसलाई महसुस गर्न सक्छौ। यदि तिमी कसैलाई माया गर्छौ भने उसलाई सम्पूर्ण रूपमा अपनाऊ, सबै कमी कमजोरीसँगै, किनकि कमी कमजोरी पनि मानिसको जीवनका एक हिस्सा हुन्। यस संसारमा मित्रता सबैभन्दा शुद्ध प्रेम हो। मित्रता प्रेमको सर्वोत्तम रूप हो, जहाँ केही पनि मागिँदैन र कुनै शर्त हुँदैन, मात्र दिइन्छ। अस्तित्व चाहन्छ कि तिमी सधैँ जीवित रहिराख र अस्तित्व जान्दछ कि वास्तवमा जीवित रहने एकमात्र तरिका भनेको सधैँ अस्तित्वको हिस्सा बन्ने अवस्थामा रहनु हो। जब म भन्छु कि तिमी नै परमात्मा बन्न सक्छौ, मेरो अर्थ यो हो कि तिमीमा अनन्त सम्भावनाहरू छन् र त्यसै अनुरूप तिम्रा क्षमताहरू पनि अनन्त छन्। साँचो प्रेम भनेको खुसी बाँड्नु हो। यसले बदलामा केही पनि माग्दैन र कुनै आशा पनि राख्दैन। विवाह भनेको राजनीतिक शासनको सानो रूप हो, जहाँ तिम्रा बुबा र आमा भनेका साना राजनेता जस्तै हुन्। यदि तिमीलाई केही नराम्रो गर्नु छ भने तागत चाहिन्छ, तर राम्रो कामका लागि प्रेम नै पर्याप्त हुन्छ। आफ्नो खोजी गर, अन्यथा तिमी अरूको विचारमा निर्भर रहनुपर्छ, जसले आफैलाई पनि बुझेका हुँदैनन्। जीवनमा तिमीले जे गर्न चाहन्छौ त्यही गर। यो नसोच कि अरूले के भन्छन्, किनकि तिमी केही नगरिकन बसे पनि उनीहरूले केही न केही त भन्छन् नै। तिम्रा जान अन्जानमा गरेका गल्तीहरूले मात्र तिमीलाई दुखी बनाउन सक्छन्। ती कर्मले तिमीलाई आफैबाट टाढा लैजान चाहन्छन्। यस्ता कुराहरूबाट प्रायश्चित गर्दै अगाडि बढ्नु नै तिम्रा लागि उत्तम हुन्छ। यदि तिमीलाई बारम्बार रिस उठ्छ भने तिमीले रिसमा ध्यान दिनुपर्छ, ताकि पहिला रिस हराओस् र त्यसको ऊर्जा करुणामा रूपान्तरण होस्। निराश मनले युद्धमा जानु आवश्यक छैन। यदि तिमी लडाईँमा जान्छौ भने आफ्नो पूर्ण मन र आत्माका साथ लडाईँ गर।
नत्र योभन्दा राम्रो तिमी लडाईँमा नगएकै ठिक हुन्छ। यदि तिमीलाई कुनै फूल मनपर्छ भने त्यसलाई नतोड, किनकि यदि तिमीले त्यसलाई तोड्यौ भने त्यो ओइलिन्छ र सुक्छ। त्यसरी नै तिमी कसैलाई माया गर्छौ भने उसलाई आफ्नै अवस्थामा रहन देऊ। वास्तविक प्रश्न यो हो कि तिमी भित्री रूपमा कस्तो छौ। यदि तिमी भित्रबाट गलत छौ भने तिमी जेसुकै गर त्यो गलत नै हुनेछ। यदि तिमी भित्रबाट सही छौ भने तिमीले जे गरे पनि त्यो सही नै हुनेछ। आफ्नो सफाई दिन र आफ्नो कुराको स्पष्टीकरण दिनमा तिम्रो बहुमूल्य समय नष्ट नगर, किनकि मानिसहरूले त्यति मात्र सुन्नेछन् जति उनीहरू सुन्न चाहन्छन्। योगा एक विधि हो जसले हामीलाई हाम्रो सपनाबाट बाहिर ल्याउँछ। यो एक विज्ञान हो जसले हामीलाई वर्तमानमा रहन सिकाउँछ। संसार सुन्दर छ किनकि यो भगवानले सिर्जना गर्नुभएको हो। जसले संसारलाई नराम्रो भन्छ उनीहरूले भगवानको अपमान गरिरहेका छन्। यदि तिमी एक छाया बन्न सक्छौ भने तिमी ध्यान पनि गर्न सक्छौ। ध्यान भनेको छायामा हेर्ने कला हो, जहाँ तिम्रो कुनै पनि विचार चल्दैन, त्यसैले त्यहाँ कुनै व्याकुलता पनि हुँदैन। जुन दिन तिमीले सोच्छौ कि तिमीले ज्ञान प्राप्त गर्यौ, त्यो दिन तिमीले अहिलेसम्म बाँचिरहेको जीवनको मृत्यु हुनेछ, किनकि अब कुनै आश्चर्य र आनन्द बाँकी रहने छैन। तत्पश्चात तिमी मृत जीवन जिउनेछौ। विवाह एक सामाजिक सम्झौता हो र प्रेम भनेको एक व्यक्तिगत अनुभव हो। विवाहमा बाँधिएको प्रेमले मुक्ति पाउन सक्दैन, तर स्वतन्त्र प्रेमले साँचो विवाहलाई पनि जित्न सक्छ। मानिसलाई सधैँ डरका माध्यमबाट शोषण गरिन्छ। मूर्खहरू अरूलाई हाँसोमा उडाउँछन् भने बुद्धिमानहरूले आफूलाई। जीवनको आफैमा कुनै पनि अर्थ छैन। यसको अर्थ त्यही नै बन्छ जुन तिमीले यसलाई दिन्छौ। प्रेम त्यो फूल हो जुन स्वतन्त्रताको बिउबाट फुल्छ। साँचो प्रेमको अनुभव केवल पूर्ण स्वतन्त्रतामा मात्र सम्भव छ। सत्य कुनै स्थिर वस्तु होइन, यो एक यात्रा हो। सत्यलाई अन्तिम गन्तव्यको रूपमा कहिले हेर्न सकिँदैन, किनकि यो सधैँ बदलिरहन्छ। ध्यानको अर्थ हो आफैभित्र प्रवेश गर्नु र आफ्नो वास्तविक स्वरूपलाई जान्नु, जसले हामीलाई आत्मज्ञान र आन्तरिक शान्तितर्फ लैजान्छ। जीवन एक सङ्गीत हो जसमा दुःख र सुख दुवै समावेश छन्। मृत्यु कुनै अन्त्य होइन, यो मात्र एउटा नयाँ सुरुवात हो। यसले जीवनको चक्रलाई बुझ्न मद्दत गर्छ। आफूलाई स्वीकार गर्नु नै साँचो स्वतन्त्रता प्राप्त गर्ने उपाय हो। यदि प्रश्न सही छन् भने उत्तर स्वतः प्राप्त हुन्छन्। जीवन एक खेल हो, यसलाई खुसी र हाँसोका साथ खेल। प्रेम त्यो हो जुन शर्त बिनाको हुन्छ। यो निस्वार्थ हुन्छ, जहाँ लिने नभएर केवल दिने इच्छा मात्र जागृत हुन्छ। जहाँ डर समाप्त हुन्छ त्यहीँबाट नै जीवन सुरु हुन्छ। ध्यान बिना न कुनै जीवन छ न कुनै शान्ति। ध्यानलाई चिन्नु नै जीवनलाई चिन्नु हो। साहस भनेको अज्ञातसँग प्रेम सम्बन्ध राख्नु जस्तै हो। लोभलाई जित्नु पनि परम सुख हो। भोलि कहिल्यै आउँदैन, आज र अहिले मात्र हुन्छ। आफ्नो दिमागबाट बाहिर निस्केर आफ्नो मनमा पस, कम सोच र धेरै महसुस गर। यदि तिमीले आफैलाई प्रेम गर्न जानेका छैनौ भने तिमीलाई प्रेम के हो भन्ने थाहा नै छैन। प्रेम भनेको अधिकार होइन, बरु एकअर्काप्रतिको प्रशंसा र कृतज्ञता हो। अरू केही बन्ने विचार त्याग, किनभने तिमी पहिले नै उत्कृष्ट सिर्जना हौ, केही बन्न आवश्यक छैन। जीवनलाई नृत्य र गतिका रूपमा सोच र यो गतिशील अस्तित्वसँग बढीभन्दा बढी तालमेल मिलाऊ। हाम्रो जीवन विश्राम र गतिबीचको सन्तुलन हो। जबसम्म तिमी मर्न तयार हुन्नौ, तिमी जीवनको अनन्त सम्भावनालाई पूर्ण रूपमा धारण गर्न सक्दैनौ। त्यसैले जीवन जिउनका लागि मृत्यु पनि स्वीकार्य हुनुपर्छ। खुसी हुनु वा दुखी हुनु तिम्रो व्यक्तिगत निर्णय हो। अरूलाई बदल्ने प्रयास नगर, केवल आफूलाई बदल र तिम्रो जीवन आफै बदलिनेछ। कुनै व्यक्ति बुद्धत्वको बाटोमा लाग्छ भने ऊ जीवनमा आएको हरेक कुरालाई कृतज्ञताका साथ स्वीकार्छ। जुन कुराले तिमीलाई आफैबाट टाढा लैजान्छ त्यसबाट बच्नुपर्छ।
तिम्रो मन एउटा सुन्दर सेवक बन्न सक्छ भने खतरनाक मालिक पनि बन्न सक्छ। हाम्रो मनले चाहन्छ कि कुराहरू कहिल्यै नबदलिउन् र यही नै मन र जीवनको टकरावको कारण हो। सबैभन्दा ठूलो स्वतन्त्रता भनेको आफ्नै मन र विचारबाट मुक्त हुनु हो। ध्यान एउटा फूल हो र करुणा यसको सुगन्ध हो। हाम्रो अज्ञानता नै एकमात्र गरिबी हो, अरू कुनै गरिबी छैन। यदि कसैले ध्यान गर्न सक्दैन भने ऊ जति नै राम्रो व्यक्ति भए पनि व्यर्थ हुन्छ। तिम्रो हातमा केवल तिम्रो जीवन छ, यसलाई यथासम्भव समृद्ध बनाउन प्रयास गर। हाम्रो सुरक्षा संसारसँग सम्बन्धित छ भने असुरक्षा परमात्मासँग। सबैजना सिर्जनात्मक जन्मिन्छन्, तर थोरै मात्र मानिसहरू आफ्नो सिर्जनात्मकतालाई बचाइराख्न सक्छन्। सबैजना कुनै न कुनै रूपमा अज्ञानी हुन्छन्, तर अज्ञानताको विषय भने फरक फरक हुन्छ। व्यक्तिको स्वभाव अन्तरिक्ष जस्तै खाली, असीमित र निराकार हुन्छ। तिमी नदीको त्यही पानीमा दुई पटक पाइला राख्न सक्दैनौ, किनभने यो सधैँ बगिरहन्छ। हाम्रो जीवनको हरेक पल पनि परिवर्तनशील छ। तिम्रो मौनतामा नै तिम्रो आनन्द लुकेको छ। जीवन भनेको प्रेमका लागि फुल्न पाएको अवसर हो। तिमीले खोजिरहेको कुरा तिमी आफै हो। भविष्यलाई हेर्दा अत्यन्तै कठिन देखिन्छ, तर जब कुरा बितिसक्छन् तब तिनलाई बुझ्न सजिलो हुन्छ। अहिलेको क्षणको नै आनन्द लिन सिक, किनभने यो पुनः फर्केर आउँदैन। हाम्रो जीवन बाहेक अरू कुनै ईश्वर छैन। आफ्नो चरित्र सधैँ स्वच्छ र निर्दोष राख। तिमी सिर्फ सचेत रहन सिक, अनि मात्र सबै कुरा सम्भव हुनेछ। जो मानिसहरू गुणी देखिन्छन् उनीहरू नै सबैभन्दा डरपोक हुन्छन्। जुन दिन हामीले चेतनाको जन्म प्रक्रिया र यसको रहस्य बुझ्नेछौँ, त्यस दिन मानवता एक नयाँ उचाइमा पुग्नेछ। जब प्रेम र घृणा दुवै हुँदैन, त्यहाँ सबै कुरा स्पष्ट र शुद्ध हुन्छ। तनावको अर्थ हो कि तिमी त्यस्तो बन्न चाहिरहेका छौ जुन तिमी होइन। जब तिमी सबै कुरालाई प्रश्न गर्न थाल्छौ, तब मात्र त्यसको उत्तर पाउन थाल्छौ। प्रेम भनेको उड्ने चरा जस्तो हो, यसलाई कैद गर्न सकिँदैन। जीवन एक रहस्य हो, यसलाई सुल्झाउन सकिँदैन, केवल बाँच्न सकिन्छ। हामीले जुन कुराको विरोध गर्छौँ त्यो कुरा नै निरन्तर टिकिरहन्छ। चाहेको सबै कुरा पाउनका लागि हामीले सम्पूर्ण क्षमतालाई प्रयोग गरी प्रयास गर्नुपर्छ। तिम्रा अनुभवहरूलाई तिम्रो सत्य बन्न नदेऊ। कतिपय हाम्रा अनुभव पनि वास्तविक नहुन सक्छन्। मानवको महानता उसको साधारणपनमा लुकेको हुन्छ। साँचो आनन्द भित्री आत्माबाट आउँछ, बाहिरबाट होइन। तिम्रो जीवन नै तिम्रो सन्देश हो। सत्यलाई पाउन तिमीले हरेक विश्वास त्याग्नुपर्छ। तिमीसँग भएका कुराले तिमीलाई खुसी दिन सक्दैनन्, तर तिमी जे बन्छौ त्यसले तिमीलाई खुसी दिन्छ। हरेक क्षण नयाँ हुन्छ, यसलाई बुझ र महसुस गर। तिमीले अनुभव गर्ने सबै कुरा तिम्रो भित्री आत्माबाट आएको हुन्छ। त्यसले तिमी कस्तो व्यक्ति हो भनेर चिन्न सघाउँछ। स्वतन्त्रता केवल सपना होइन, यो वास्तविकता हो। हामीभित्र एउटा सम्पूर्ण संसार छ जसलाई हामीले खोज्नुपर्छ। आफ्नो विगतबाट मुक्त हुन सिक, यसले तिम्रो प्रगतिलाई रोक्छ। जीवन एक खेल हो, यसलाई खुसीका साथ खेल। सही र गलत भनेको दिमागको खेल मात्र हो। हाम्रो जीवनको सबैभन्दा ठूलो डर भनेको अस्वीकार हुने डर हो। सच्चा आनन्द र आत्मज्ञान बाह्य वस्तुहरूबाट होइन, आफ्नै भित्री अस्तित्वबाट प्राप्त गर्न सकिन्छ। प्रत्येक दिन आफूभित्र नयाँ सुरुवातको अनुभव गर। तिमी केवल त्यही बन्न सक्छौ जुन तिमी हौ र यही नै सबैभन्दा ठूलो सत्य हो। प्रत्येक अवस्थामा प्रेम सबैभन्दा ठूलो उत्तर हो। प्रेमको शक्तिमा हरेक समस्याको समाधान हुन्छ। परिवर्तनलाई स्वीकार गर, यही नै जीवन हो। ध्यानको अर्थ केवल मौन हुनु होइन, यो आफूलाई पूर्ण रूपमा बुझ्नु हो। जीवन डर होइन, यो एउटा अवसर हो।
सत्य कुनै गन्तव्य होइन, यो निरन्तर चलिरहने यात्रा हो। जीवनको असली अर्थ प्रेम र हाँसोको भावनामा छ। आफूलाई सच्चा प्रेम गर, बाह्य प्रेम त्यसपछि मात्र सम्भव छ। तिमी जे सोच्दछौ त्यही बन्नेछौ। हामीले डरलाई सामना गरेपछि मात्र साहस र आत्मबलको अनुभूति गर्न सक्छौँ। आफ्नो जीवनलाई एक सृजनशील यात्रामा परिणत गर। आफूलाई मुक्त गर। तिमी आफ्नै बन्धनको कारणले बाँधिएका छौ। आत्ममुक्तिका लागि आफ्नै विचार र बन्धनहरूबाट छुटकारा पाउन सक्नुपर्छ।